नमस्ते, फेरि पनि मेरो युट्युब च्यानल हजुर welcome अनि न्यानो अभिवादन। आज चाहिँ मेरो न्यानो अभिवादन तपाईँहरूलाई यो फुलको है, फुल गार्डनबाट नै मैले हजुरहरूलाई मेरो भ्लगमा चाहिँ welcome गर्दैछु। र यो चाहिँ यो गार्डन रहेको छ हाम्रो सञ्जय लिवाङ फटिन्डारमा रहेको छ है, टेन्डोबोट स्कुलको अनर पनि हो अनि साथसाथमा यो पनि काम गर्नु हुँदो रहेछ उहाँले। ल यो चाहिँ सकुलेन्ट प्लान्ट रहेछ, तपाईँले घरभित्र चाहिँ राख्नु सक्नुहुन्छ, बाहिर पनि राख्नु सक्नुहुन्छ। एकदमै भेराइटिज रहेछ हाम्रो यहाँनिर। तपाईँले चाहिँ चाहियो भने चाहिँ हाम्रो सञ्जय लिवाङको हजुरहरूलाई कन्ट्याक्ट नम्बर पनि हाम्रो मेरो भ्लगको माध्यमबाट पनि म दिलाउन सक्छु। अनि तपाईँहरूलाई चाहियो भने चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ कहाँ चाहिँ पर्छ भन्दाखेरि चाहिँ लोधोमाबाट आउनुभयो भने चाहिँ आइबी बङ्गलाको जस्ट अलिकति पछाडि, आइबी बङ्गला चाहिँ यो घरबाट चाहिँ अगाडि छ, तपाईँ अलिकति पछाडि 10-15 मिनटमा यस्तो दामी रहेछ। हेर्नुहोस् न सर्कुलेन्ट प्लान्टहरू चाहिँ यो चाहिँ घरभित्र राख्न सक्नुहुनेछ तपाईँले, एकदमै राम्रो छ भेराइटिजहरू हेर्नुहोस्। ल तपाईँलाई चाहियो भने चाहिँ कन्ट्याक्ट गर्नु होला। हेर्नुहोस् यसरी ह्याङ्गिङ पटमा पनि रहेछ है, ह्याङ्गिङ पटमा पनि रहेछ यसरी। तपाईँलाई योभन्दा है ठुलो पटको पायो भने पनि रहेछ, डरलाग्दो। यहाँतिर सबै यो सेलको हो, तपाईँले अनलाइन डिमान्ड गर्नुहुनेछ। अनि लाइफ अफ रिटायरमेन्टको युट्युब च्यानलमा पनि तपाईँले उहाँको कन्ट्याक्ट पाउनुहुनेछ। अनि यायाकङ मेङहाङ युट्युब च्यानलमा पनि तपाईँहरूले चाहिँ उहाँको कन्ट्याक्ट नम्बर पाउनुहुनेछ। हेर्नुहोस् एकदमै ग्रिन प्लान्ट है, एकदमै यो चाहिँ घरभित्र सजावटको लागि यत्रो छ, यस्तो दामी दामी प्लान्ट छ। यो घरको बिल्डिङ राम्रो कस्तो कस्तो दामी हुन्छ होला है। मेन चाहिँ यस्तो दामी ग्रिन प्लान्ट छ कि कस्तो कस्तोको चाहियो तपाईँले छानेर डोमेर सबै छान्नुहुन्छ कि तपाईँले छान्नु सक्नुहुनेछ। यहाँ प्लान्टहरू चाहिँ एकदमै तपाईँले छान्नु सक्नुहुनेछ र तपाईँहरूले चाहिँ एकदमै भेराइटिज भेराइटिज देख्नुहुनेछ। यस देख्नुहोस् यस लु आम्मामामा वाउ, यो हेर्नुहोस् त यो प्लान्ट देख्नु पनि भएको छैन होला, यस्तो खालको पनि रहेछ यो प्लान्टहरू।
कस्तो दामी दामी रहेछ। सबै त हामीले मैले देख्दिनँ, फर्स्ट टाइम देख्दैछु कतिवटा त।
अन्त हेर्नुहोस् यो प्लान्ट देख्नुहोस्, यो प्लान्ट हेर्नु, यो मनपर्छ होला तपाईँहरूलाई, यही मनपर्छ। यो हेर्नुहोस् कति डिफ्रेन्ट भेराइटिज छ होइन। अन्त अब यो हेर्नुहोस् यो डिफ्रेन्ट भेराइटी, अब यो तपाईँलाई मनपर्छ होला। यो हेर्नुहोस्, यो क्याक्टस हेर्नुहोस् कस्तो डिफ्रेन्ट भेराइटिज हेर्नुहोस्, एकदमै राम्रो छ कि। अम्बो हेर्नुहोस्
हेर न फर्सिस त।
यो तपाईँहरूलाई चाहिँ लाबरको जस्तो होला कि सबै नेचुरल हो नि, तर यो चाहिँ हेर्नुहोस् क्याक्टस हेर्नुहोस् कस्तो डिफ्रेन्ट छ हेर्नुहोस् है।
हेर ठाउँमा लाग्छ।
तपाईँहरूलाई चाहियो भने चाहिँ सम्पर्क राख्नु होला। मेरो युट्युब च्यानल यायाकङ मेङहाङको तर्फबाट पनि यहाँको तपाईँहरूले बिल्कुल एड्रेस पाउनुहुन्छ र फोन नम्बर पनि पाउनुहुन्छ तपाईँले। म सायद कति प्रायः लिङ्कमा पनि सेयर गरिदिन्छु होला, तर म कन्ट्याक्ट नम्बरै राखिदिन्छु उहाँको है, सञ्जय दादाको। उहाँको अनर चाहिँ हुनुहुन्छ सञ्जय लिवाङ, फटिन्डा निवासी, रिम्बिक लोधोमा समष्टिमा पर्छ। एकदमै हेर्नुहोस् गार्डन यस्तो राम्रो प्लान्ट हेर्नुहोस्। यहाँ बनाना, तपाईँलाई बनाना चाहियो भने सर्ट बनाना पनि रहेछ, बनाना ट्रिस एकदमै। यो चाहिँ ग्रिन, यो चाहिँ यो पनि रहेछ एकदमै है, यसको नाम पनि याद भएन मलाई है।
चाहिँ भ्लगमा ल्याइदिएको छौँ आज हाम्रो सञ्जय सरको चाहिँ। उहाँ चाहिँ आर्मीबाट रिटायर भएर चाहिँ बेरोजगार चाहिँ के गर्छ भन्दाखेरि पेसा चाहिँ के गर्छ, यही गर्नुहुन्छ अरे उहाँले चाहिँ। अनि सेकेन्ड जबमा चाहिँ जानु भएन अरे है भनेर उहाँले कहानी बताउनु हुँदै थियो हामीलाई चाहिँ। अनि सबै मैले तिनवटा तपाईँलाई यहाँको उहाँको कारखाना भनौँ न, फुल फार्मिङको जग्गा चाहिँ देखाइसकेको छु। तपाईँलाई के कस्तो लाग्छ? यो पनि भेराइटिज छ है, तपाईँलाई के कस्तो लाग्छ? मलाई उहाँको नम्बर चाहिँ मेरो डिस्क्रिप्सनमा राखिदिन्छु अनि उहाँको एड्रेस पनि मेरो डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँले यहाँ आएर भिजिट गर्नु सक्नु पनि हुनेछ है। मैले प्रत्यक्ष भ्लगमा बार बार भनिसकेको छु, रिम्बिक लोधोमा समष्टिको यो फटिन्डार बस्ती हो। टेन्डर फ्रुट एकाडेमी स्कुलको मालिक पनि हुनुहुन्छ उहाँ चाहिँ। एकदमै राम्रो छ यस नाम चाहिँ मन्स्टेरा अरे होइन है। यो चाहिँ सर्कुलेट नभएको पनि एकदम ग्रिन प्लान्ट मात्रै छ यहाँ चाहिँ। यस्तो दामी भइरहेको रहेछ है। आम्मामामा, वा वा वा, दामी। मै मोहित भयो कि दादाको गार्डन देखेर एकदम। हेर्नुहोस्, तपाईँहरूलाई चाहियो भने चाहिँ
भिडियो बनाउँदा बनाउँदा कुनको खिचौँ कुनको नखिचौँ भयो, बेसी प्लान्ट देखेँ क्या, यस्तो दामी दामी, जता हेऱ्यो त्यतै दामी दामी प्लान्ट,
मेरो साथीले पनि भिडियो गर्दैछ बिचरा, उहाँ चाहिँ लाइफ अफ रिटायरमेन्ट।
यस्तो दामी दामी प्लान्ट
अब हामीले यहाँनिर पछाडि गाना बजाएको बजाएको छ, कपिराइट लाग्छ नि अलिकति भए पनि हो, फेरि हाम्रो च्यानल बुस्ट हुँदैन है। अब बिचमा यो सर्ट सर्ट 40 मिनटको काट्दै काट्दै हाल्नुपर्छ। मैले पनि फर the first time फुलको नाम चिन्दैछु हेर, कलन्चे अरे, कलन्चे पिङमा पनि छ अरे है। साथीले भनेको कलन्चे अरे यो फुलको नाम।
दामी दामी कलर।
पिङमा रहेछ, मेरुनमा पनि छ, मेरुन होला यो है, मेरुन हो कि के हो मलाई पनि याद भएन है। एकदमै राम्रो छ। यो चाहिँ क्यारामल मार्बल है। यो पौधाको नाम चाहिँ क्यारामल मार्बल अरे होइन। यसको प्राइस चाहिँ 15 देखि चाहिँ 20,000 प्राइस।
यो त यहाँको मात्रै प्राइस हो नि, अब यो एक्जिबिसनतिर भन्दा फेरि
यो चाहिँ यहाँको एक्जिबिसनको चाहिँ 1 लाख जस्तो पर्छ रहेछ होइन।
डाँडा काट्छ नि हो नि।
अनि this one चाहिँ सञ्जय सर, यो चाहिँ कुन हो प्लान्टको नाम?
क्रिमी बली मोस्टेरा।
क्रिमी बली मस्टेला।
मोन्स्टर
यसको चाहिँ प्राइस चाहिँ 5 देखि 10 सम्म पर्छ अरे। अब एक्जिबिसन गयो भने कति हो कति हो के त याद छैन है। यो चाहिँ अलिकति मात्रै लिएको। अब हाम्रो मेन गार्डनको क्लाइन्ट होइन, अनर भनौँ न है, उहाँलाई चाहिँ हामीले चाहिँ एकदमै प्रत्यक्ष रूपमा चाहिँ ल्याउँदैछौँ है।
अनर
कहाँ परेको छ उहाँको गार्डन भन्दा चाहिँ रिम्बिक लोधोमा समष्टि है, फटिन्डार बस्तीमा पर्छ है। टेन्डो बोर्ड्स होइन, टेन्डो बोर्ड्स एकाडेमीको क्लाइन्ट हुनुहुन्छ उहाँले। अब हामी ल्याउँदैछौँ उहाँलाई चाहिँ। Thank you.
यो आएर तपाईँले यो सब सोचेको रिटायर भइसक्यो।
मैले चाहिँ एक्चुली मेरो इच्छा थियो है, फौजमा मैले 20 साल बिताएको बादमा है, परिवारसँग मैले टाइम एक्सपेन्ड गर्ने चाहेको थिएँ।
हजुर हजुर हजुर
टाइम एक्सपेन्ड गर्दा गर्दै मेरो एउटा सोच के रह्यो भने है, त्यतिकै बस्नु त सकिँदैन, हामी फौजी मान्छे है, अलिक यताउता गर्ने नै इच्छा रहेको हुन्छ।
हजुर
र मेरो कन्सेप्ट चाहिँ त्यसको बादमा अलिकति है फुलपट्टि ढल्केको, अलिकति पहिलादेखि नै फुलहरू मनपर्ने मान्छे रहेको कारण मैले चाहिँ यहीपट्टि नै अलिक इच्छा गरेको भन्न चाहन्छु।
हजुर हजुर। अब तपाईँले यहाँ आफ्नो प्राइभेट स्कुल पनि चलाइरहनु छ टेन्डर बर्ड्स एकाडेमी भनेर है, साथै यो फुलको पनि व्यापार गरिरहनु छ।
हजुर,
अब दुई दुईवटा चिज तपाईँले सम्हालिरहनु छ, के कस्तो अनुभव छ अलिकति भनिदिनुहोस् न।
मेरो टेन्डर बर्ड्स एकाडेमी स्कुल चाहिँ एउटा हाम्रो समाज सेवा जस्तो छ है।
हजुर
हाम्रो गाउँ चाहिँ अलिकति रिम्बिक भयो है, बासोके लोधोमादेखि अलिक टाढोमा रहेको कारण यहाँको जति पनि नानीहरू हुन्छ है, अलिक मिडल क्लासको भनौँ है, ग्राउन्ड लेभलको ग्राउन्ड जिरोको नानीहरू, उहाँहरूलाई पहिला आफ्नो स्कुल पढ्दाखेरि धेरै नै दुःख कष्ट रहेको है।
हजुर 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 हजुर
अनि त्यही सोचले गर्दाखेरि हाम्रो जुन निम्न स्तरको नानीहरू छ है, उहाँहरूलाई स्पेसल्ली मैले चाहिँ यो स्कुल चलाएको हो। मेरो स्कुल चाहिँ प्रायः मेरो मिसेस मिस निकी सुब्बाले हेर्नुहुन्छ है। उहाँलाई चाहिँ म सपोर्ट गर्छु। भित्र जति पनि स्कुलको जति पनि कुराहरू हुन्छ है, जति पनि पढाइको विषयमा चाहिँ मिस निकी सुब्बाले गर्नुहुन्छ र त्यसको बादमा जति पनि एडमिनिस्ट्रेटिभ हुन्छ है, त्यो चाहिँ मैले हेर्छु र मेरो यही नै छ भन्ने चाहिँ है।
हजुर हजुर हजुर। र जति पनि अब फर्दर फ्युचरमा रिटायर आउने आर्मीहरूलाई तपाईँले के मेसेज छ भनिदिनुहोस् न।
के मेसेज छ अब आउने
बाहिर अब डिएससीमा जाने, रिलायन्स जाने, कहीँ पनि मतलब आउट कन्ट्री जाने, त्यो सब छोडेर अब प्रायः मान्छेले त्यही सोच्छ नि त, आफ्नो गाउँघरमा केही हुँदैन, रिटायर आएर के गर्नु हो भन्ने हुन्छ होइन।
देशीमा जाने?
त्यो सोचलाई चाहिँ तपाईँले अब चेन्ज गरिदिने, बदलिदिएको छ। अब यस्तो व्यापारमा तपाईँ यस्तो लागेर यत्रो स्कुलहरू खोलेर गाउँको सेवा गरेर र आउने रिटायर आउँदै केटाहरूलाई तपाईँ के मेसेज दिन सक्नुहुन्छ?
म जति पनि है सर्भिस सकेर भनेर पेन्सन आउनुहुन्छ है आर्मीहरू, उहाँहरूले है आफ्नो जिन्दगी प्रायः प्रायः अल्टिट्युडमा काटेको हुन्छ है, जङ्गलतिर बस्नु परेको हुन्छ, बोर्डर एरियामा बस्नु परेको हुन्छ, परिवारदेखि टाढोमा रहेको हुन्छ।
हजुर हजुर हजुर।
र यदि उहाँहरूको इच्छा अब परिवारसँग पनि आफ्नो जिन्दगी बाँकी जिन्दगी गुजार्छु, परिवारसँगै म बस्छु भन्ने चाहनुहुन्छ भने चाहिँ यो फुलको पेसा एकदमै राम्रो रहेको छ। यदि तपाईँहरूले यसमा राम्रो पैसा लगाउनु भयो भने है, इन्भेस्ट गर्नुभयो भने तपाईँले मन्थली नभनेको पनि 40-50 हजारसम्म चाहिँ कमाउन सक्नुहुन्छ। र यदि 40-50 हजारसम्मको पैसामा तपाईँहरू बाहिर जानुहुन्छ भने चाहिँ है, यो पैसा तपाईँले आफ्नो घर परिवारसँग बसेर गाउँघरमै कमाउन सक्नुहुन्छ।
यो फुलको जति पनि तपाईँले सकुलेन्टको यहाँ भेराइटिजहरूको लगानी गर्नुभयो है, यसको लागि कति जस्तो रकम लगानी चाहिँ कति जस्तो आयो तपाईँको सुरुमा चाहिँ सुरु गर्दा?
सुरुमा मैले पेन्सन आउँदाखेरि मेरो 4-5 लाख चाहिँ मैले इन्भेस्ट गरेको थिएँ है। त्यसको बादमा 4-5 लाख लेस हो भनौँ न।
अहिले तपाईँको यो धन्दा कतिको छ अहिले?
प्रफिट भयो भएन।
अहिले कति जस्तोको तपाईँकोमा यहाँ अब?
अहिले मेरो प्लानको जति पनि सबै मिलाएर हिसाब किताब गर्दाखेरि कमसेकम है 15 लाख जतिको चाहिँ मेरो प्लान रहेको छ आजको दिनमा।
हजुर हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद है। हाम्रो मेरो साथी मिङमा दोर्जे साथै भाइ आउनुभएछ है, धन्यवाद छ।
Thank you thank you
हामी पनि यसरी कुराकानी गर्ने नै छौँ आउने दिनमा पनि भन्दै यही कुरा म यसरी हो है।
thank you thank you thank.
यसको नाम चाहिँ तपाईँले क्यारामल मार्बल भन्छ है। दामहरू के कसो भन्दाखेरि चाहिँ 15 देखि 20 हजारसम्म पर्छ है यो यत्रो प्लान्टको।
यसमा केही डिस्काउन्टहरू हुन्छ? यो 15 20 चाहिँ यसको फिक्स प्राइस हो?
डिस्काउन्ट भनेपछि तपाईँले बुझिहाल्नुभयो, 15 देखि 20 हजार भनेपछि अलिकति घटबढी हुने चान्सेस चाहिँ छ
हजुर, घट बढी हुने चान्स छ।
अच्छा अच्छा, Okay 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 okay.
है। त्यसको बादमा यो चाहिँ हो वाइट मस्टेरा, जापानको है साइन्टिस्टै भनौँ, फुलको साइन्टिस्ट डाक्टर कुन्जोले निकाल्नु भएको है, उहाँको then हो यो चाहिँ है।
हजुर हजुर
एकदमै राम्रो अहिलेको दिनमा मार्केटिङ छ यसको है।
हजुर
तपाईँले यो टिस्युमा पनि पाउनुहुन्छ, नन टिस्युमा पनि पाउनुहुन्छ। मेरोमा चाहिँ अहिले नन टिस्युको प्लान्ट रहेको छ।
हजुर हजुर
यो चाहिँ है मस्टेराको कुरा गर्दाखेरि यो मस्टेराको भेराइटी थाई कन्स्टिलेसनको है एउटा प्रजाति हो यो चाहिँ। यसको नाम चाहिँ तपाईँको रहेको छ क्रिमी बल्ली है।
हजुर
यस्तो थाई कन्स्टिलेसनको है। यसमा चाहिँ हल्का तपाईँको क्रिम कलरको छ है, त्यसको बादमा ग्रिन छ, हल्का वाइट पनि छ।
हजुर
यो चाहिँ हो तपाईँको मस्टेरा है पनि हो, एउटा यो राम्रो प्रजाति हो।
हजुर
यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हो, एउटै एउटै बोटमा डिफ्रेन्ट पात हुन्छ हो दादा?
यो चाहिँ तपाईँको फर्स्टमा सुरुमा आउँदाखेरि वाइट हुन्छ है, वाइट भएपछि चाहिँ यस्तो हल्का यो बगेको जस्तो चाहिँ ग्रिन प्याटर्न आउँछ है।
सेतो। अच्छा अच्छा अच्छा, ओके Okay okay.
नाम चाहिँ हो यसको मस्टेरा मिन्ट। यसको पनि थुप्रै छ, मेरोमा चाहिँ यो जङ्गल मिन्ट हो।
अच्छा
अरू तपाईँले यहाँ हेरेर जाँदाखेरि है यो फ्लोरिडा ब्युटी, यो हाम्रो बानाना है भेरिगेटेड बनाएको यो तपाईँको।
हजुर। त्यो आएर तपाईँले यो सब सोचेको रिटायर आइसकेर?
मैले चाहिँ एक्चुली मेरो इच्छा थियो है, फौजमा मैले 20 साल बिताएको बादमा है परिवारसँग
फल्दा पनि है बानाना युज भएको हजुर। फल पनि लाग्छ यसमा चाहिँ? बानानै हो, केरै हो, केराकै
अच्छा, यो कुन कहाँ
मैले टाइम एक्सपेन्ड गर्ने चाहेको थिएँ।
हजुर।
टाइम एक्सपेन्ड गर्दा गर्दै मेरो एउटा सोच के रह्यो भने है
इन्डियन कहाँको यो प्लान्ट चाहिँ?
थाइल्यान्ड।
त्यतिकै बस्नु त सकिँदैन, हामी फौजी मान्छे है, अलिक
थाइल्यान्डको रहेछ फेरि है।
यो जति पनि प्लान्टहरू तपाईँले देखाउनु भएको छ, यो तपाईँले सेल गर्दा यो अनलाइन पनि छ कि यसको के छ बताइदिनुहोस्।
यताउता गर्ने नै इच्छा रहेको हुन्छ। र मेरो कन्सेप्ट चाहिँ त्यसको बादमा अलिकति है फुलपट्टि
वेबसाइटहरू।
हामीले सेल गर्दाखेरि चाहिँ अल इन्डियामा हामीले कोरियर थ्रु पठाउँछ है।
ढल्केको, अलिकति पहिलादेखि नै फुलहरू मन पराउने मान्छे रहेको कारण मैले चाहिँ यहीपट्टि नै अलिक इच्छा गरेको।
त्यसको बादमा बङ्गलादेश पनि जान्छ है, नेपालतिर पनि जान्छ। अब तपाईँले यहाँ आफ्नो प्राइभेट स्कुल पनि चलाइरहनु छ टेन्डर बर्ड्स एकाडेमी भनेर है, साथै यो फुलको पनि व्यापार गरिरहनु, अब दुई दुईवटा चिज तपाईँले सम्हालिरहनु
कति प्लान्टहरू नेपाल जान्छ, भुटान जान्छ, अनि प्रायः प्रायः चाहिँ हाम्रो प्लान्टहरू चाहिँ अल इन्डियामा जाने गर्छ है।
अच्छा अच्छा, धेरै यो काम चाहिँ तपाईँले धेरै गरिसक्नु भएको छ अहिले,
छ, के कस्तो अनुभव छ अलिकति भनिदिनुहोस् न।
यो टेन्डर बर्ड्स एकाडेमी स्कुल चाहिँ एउटा हाम्रो समाज
कोरियरहरू थ्रुहरू गर्नुहुन्छ, तपाईँको वेबसाइट पनि छ भनेपछि।
हजुर, हाम्रो चाहिँ डेजर्ट क्विन फ्लोरिस्ट हाम्रो नाम हो है।
सेवा जस्तो छ है। हाम्रो गाउँ चाहिँ अलिकति रिम्बिक भयो है, बाक्सोले मोटोमादेखि अलिक टाढोमा रहेको कारण यहाँको जति पनि नानीहरू हुन्छ है, अलिक मिडल क्लासको भनौँ है, ग्राउन्ड लेभलको ग्राउन्ड जिरोको नानीहरू, उहाँहरूलाई पहिला आफू स्कुल पढ्दाखेरि धेरै नै दुःख कष्ट रहेको है।
हाम्रो नर्सरीको नाम चाहिँ डेजर्ट क्विन फ्लोरिस्ट हो। तपाईँहरू वहाँ गएर भिजिट गर्नुहुन्छ। सोसियल मिडियामा कुन केमा छ, फेसबुकतिर? फेसबुकमा पेज छ तपाईँको। हजुर, मेरो सञ्जय लिवाङको पेजदेखि पनि हामी पनि चलाउँछ। मेरो मिसेस हुनुहुन्छ मिस निकी सुब्बा, निक्की आङगामी गरेर छ उहाँको फेसबुकमा है आइडीदेखि अब उसको एकाउन्ट, त्यहाँ गएर पनि तपाईँले सर्च गर्नुहुन्छ।
अनि त्यही सोचले गर्दाखेरि हाम्रो जुन निम्न स्तरको नानीहरू छ है, उहाँहरूलाई स्पेसल्ली मैले चाहिँ यो स्कुल चलाएको हो। मेरो स्कुल चाहिँ प्रायः मेरो मिसेस मिस निकी सुब्बाले हेर्नुहुन्छ है, उहाँलाई चाहिँ म सपोर्ट गर्छु।
त्यसको बादमा यो रहेको छ मस्टेराकै भेराइटी, आजको फुलको दुनियाँमा है सबैभन्दा चल्ती फिल्ती र एकदमै राम्रो प्लान्ट चाहिँ मसरुमको छ।
भित्र जति पनि स्कुलको जति पनि कुराहरू हुन्छ है, जति पनि पढाइको विषयमा चाहिँ मिस निकी सुब्बाले गर्नुहुन्छ र त्यसको बादमा जति पनि एडमिनिस्ट्रेटिभ हुन्छ है, त्यो चाहिँ मैले हेर्छु र मेरो यही नै छ भन्ने चाहिँ है।
र मेरोमा सबसे ज्यादा कलेक्सन पनि म आजको दिनमा मसरुम छ। यो मसरा औरा हो है, यो डेली तपाईँको येलो हो है। त्यसको बादमा अझै नै धेरै छ, तर अब समयको कमीले गर्दाखेरि है
जति पनि अब फर्दर फ्युचरमा रिटायर आउने आर्मीहरूलाई तपाईँले के मेसेज छ भनिदिनुहोस् न।
के मेसेज छ अब आउने आउने
यति नै भनिसकेँ।
बाहिर अब डिएससीमा जाने, ग्रिन लाइन्स
धन्यवाद। तपाईँकोमा यो
डिएससीमा जाने?
जाने, कहीँ पनि मतलब आउट कन्ट्री जाने त्यो सब छोडेर अब प्रायः मान्छेले त्यही सोच्छ नि त, आफ्नो गाउँघरमा केही हुँदैन, रिटायर आएर के गर्नु हो भन्ने हुन्छ होइन।
है यहाँ सबैको देखरेख गर्ने मालिक चाहिँ हाम्रो एक्स आर्मी हवलदार सञ्जय लिम्बू हुनुहुन्छ है। उहाँले चाहिँ अब रिटायरमेन्ट अवकाशपछि चाहिँ स्कुल पनि खोल्नुभएको छ यहाँनिर 2016मा, एकदम मजाले सुचारू रूपमा चलिरहेको छ।
त्यो सोचलाई चाहिँ तपाईँले अब चेन्ज गरिदिनु, बदलिदिएको छ। अब यस्तो व्यापारमा तपाईँ यस्तो लागेर यत्रो स्कुलहरू खोलेर गाउँको सेवा गरेर र आउने रिटायर आउने केटाहरूलाई तपाईँ के मेसेज दिन सक्नुहुन्छ?
साथसाथै उहाँले यसरी प्लान्टको पनि व्यापार गरेर चाहिँ अब मान्छे आर्मीबाट रिटायर भएर चाहिँ अब आफ्नो गाउँघर छोडेर कतै टाढा जानु पर्दैन, आफ्नै गाउँघरमा मिहिनेत गऱ्यो भने तपाईँको सुनसम्म फलाउन सक्छ भन्ने उदाहरण चाहिँ उहाँले दिनुभएको छ र उहाँलाई म एक दुई कुरा सोध्नु छु।
म जति पनि है सर्भिस सकेर भनेर पेन्सन आउनुहुन्छ है, आर्मीहरू उहाँहरूले है आफ्नो जिन्दगी प्राय प्राय अल्टिट्युडमा काटेको हुन्छ है, जङ्गलतिर बस्नु परेको हुन्छ, बोर्डर एरियामा बस्नु परेको हुन्छ, परिवारदेखि टाढोमा रहेको हुन्छ।
सबैभन्दा पहिला स्वागत छ तपाईँलाई मेरो च्यानलमा सञ्जय दा। म चाहिँ है मेरो नाम सञ्जय लिम्बू, सिक्किम स्क्वाडबाट रिटायर भएर अहिले चाहिँ म चाहिँ फुलको पेसामा लागेको छु है।
र यदि उहाँहरूको इच्छा अब परिवारसँग पनि आफ्नो जिन्दगी बाँकी जिन्दगी गुजार्छु, परिवारसँगै म बस्छु भन्ने चाहनुहुन्छ भने चाहिँ यो फुलको पेसा एकदमै राम्रो रहेको छ।
भन्नुपर्दाखेरि बाहिर जानेहरू कठिन हुन्छ, कतिको अब है जस्तै परिवारदेखि टाढा भएर आफ्नो गाउँघरको लागि भने चाहिँ मैले सोचिनँ, त्यसको चाहिँ विपरीत सोचेको छु र आफ्नो गाउँठाउँमै बसेर है, परिवारसँग बसेर
यदि तपाईँहरूले यसमा राम्रो पैसा लगाउनु भयो भने है, इन्भेस्ट गर्नुभयो भने तपाईँले मन्थली नभनेको पनि 40-50 हजारसम्म चाहिँ कमाउन सक्नुहुन्छ। र यदि 40-50 हजारसम्मको पैसामा तपाईँहरू बाहिर जानुहुन्छ भने चाहिँ है, यो पैसा तपाईँले आफ्नो घर परिवारसँग बसेर गाउँघरमै कमाउन सक्नुहुन्छ।
एक दुई रुपियाँ है पैसा जम्मा भए पनि एउटा सोखको लागि पनि मैले चाहिँ प्लान्टको पेसामा रहेको छु। भन्नुपर्दाखेरि हाम्रो लोकेसन चाहिँ रिम्बिक लोधोमा सर्कलको फटिङटोर गाउँमा पर्छ।
यो फुलको जति पनि तपाईँले सकुलेन्टको यहाँ भेराइटिजहरूको लगानी गर्नुभयो है, यसको लागि कति जस्तो रकम लगानी चाहिँ कति जस्तो आयो तपाईँले सुरुमा चाहिँ, सुरु गर्दा?
र मेरोमा चाहिँ आजको दिनमा प्लान्ट सकुलेन्ट, क्याक्टस, अगेट भेराइटीहरू रहेको छ।
सुरुमा मैले पेन्सन आउँदाखेरि मेरो 4-5 लाख चाहिँ मैले इन्भेस्ट गरेको थिएँ है।
र म चाहिँ तपाईँहरूलाई एक दुईवटा प्लान्टको
त्यसको बादमा 4-5 लाख
अहिले तपाईँको यो झन्डै
नामहरू बताउँछु है।
बेस हो भनौँ।
कतिको छ भाइ अहिले?
प्रफिट भयो भएन?
यो प्लान्ट चाहिँ है यो छ तपाईँहरूलाई, यसको नाम
अहिले कति जस्तोको तपाईँकोमा यहाँ भयो?
अहिले मेरो प्लानको जति पनि सबै मिलाएर हिसाब किताब गर्दाखेरि कमसेकम है 15 लाख जतिको चाहिँ मेरो प्लान रहेको छ आजको दिनमा।
चाहिँ भन्छ वेब अफ लभ है। प्राइसको कुरा गऱ्यो भने तपाईँको झन्डै अब 10 देखि 12 हजारको बिचमा पर्छ। अनि यही प्लान्टलाई हामीले देखायो भने है, यो व्हाइट
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद है।
Thank you, thank you,
night marble भन्छ यसलाई है, यो पनि अहिले अब चल्ती प्लान्टहरू छ।
मेरो साथी मिङमा दोर्जे साथै भाइ आउनुभएछ है, धन्यवाद छ। हामी पनि यसरी कुराकानी गर्ने नै छौँ आउने दिनमा पनि भन्दै यही कुरा मैले समाप्त गर्छु।
यो ब्युटिफुल सिक्कम भन्छ। त्यस्तै प्रकारले।
धन्यवाद।
thank you, thank you.